सानो
तपाईँहरूको के बेलामा कसरी लभसप कसरी पर्थ्यो त?
हाम्रो बेलामा
मेलामा कुरेर
त्यस्तोसँग त छैन।
जात्राहरूमा आउँछ कि ऊ पनि आउँछ कि भनेर क्या। पहिलाको दामी रोमान्टिक हुन्थ्यो नि यार, बोलचाल छैन होइन, आँखा आँखामा लभ परेर क्या। अब फेरि नबोलिकनै छुट्टिने फेरि कसम भने त्यो आँखैबाट बुझिन्थ्यो होइन, होइन?
यो माइक खस्दैन होइन?
खस्दैन खस्दैन दाइहरूको पालामा त्यो बेलामा के हुन्थ्यो र गिफ्ट सिफ्ट पनि होइन
पालामा दाइलाई बुढो
नै।
त्यस्तो धेरै ग्याप त थिएन, छैन नि।
हाम्रो पालामा त मोबाइलै आइसकेको थियो।
अब सेम सेमै हो खासै।
तपाईँ यङ हुने बेलाको, सानो सानो हुने बेलामा को चाहिँ के छ अनुभव? तपाईँ काठमाडौँ धेरै त्यो भ्याली चेन्ज भएको देख्नुभयो होला होइन, परिवर्तन? किन हामी रिङ रोडभित्र बस्थ्यौँ, तर रिङ रोडभित्रै पनि गाउँ थियो क्या। अनि न्यु रोडहरूलाई चाहिँ अलिकति साइडतिर हाम्रो साथीहरूको गाउँ त्यहीँ शिवचटाहरूको त्यो मान्छेहरूले सहर रे क्या। अब कहाँ सहर जाने भन्दा त्यो हामी बाफलतिर हुर्किएको, बाफलको मान्छेले नि सहर चाहिँ उहाँ न्यु रोड असन त्यो चाहिँ सहर क्या। अनि धानबारीमा फुटबल खेल्यो धान काटेको बेलामा, अरू बेलामा छैन। पछि एक्कासी यो सङ्कटकाल सकेर माओवादीहरू आएपछि त बुटुटुटुटुट घर यस्तो हामी हलचोक माथि डाँडामा गएर यसो हेर्दाखेरि मुनि हेर्दाखेरि यो राइनवन साइडमा क्या फुल फाँट। अनि त्यो नेवारहरूले चाहिँ त्यो कुर्नलाई बनाएको घर हुन्छ नि सानो सानो एउटा दुइटा। अहिले त के हो के हो यार, चेन्ज कति चाँडै हुँदो रहेछ। दुनियाँ देख्नुपर्ने कि यही आँखाले क्या, राजाको शासन होइन,
दुनियाँ देखेँ हामीले,
सङ्कटकाल रे पुरा लाइन नागढुङ्गा मुनि उहाँ गल्छीसम्म लाइन हुने यार, यो चेकिङ गरेर भ्यालीमा छिर्नलाई क्या कति घन्टा त्यो जाममा पर्ने पर्ने यार, त्यो थाङकोटको जाम चेक गर्दै माओवादी हो कि भनेर क्या आर्मीहरूले फुल गाडी तलासी गर्दा ऊ गल्छी चाहिँ कति किलोमिटर त परसम्म क्या लाइन। अब
धेरै देख्यो। जनयुद्धदेखि आएर है, जनयुद्ध, भूकम्प, राजा
हामी फेरि आर्मीको फ्यामिली, अब गाउँमा कस्तो भन्ने, आर्मीको फ्यामिलीलाई माओवादीको टार्गेट होइन, सबै चिनेकैहरू फेरि आफन्तैहरू कोही माओवादीहरू पनि हुने, अब त्यही त हो। दाजु कोही त अब दाजुभाइमा एउटा आर्मी एउटा माओवादी के। अनि त्यो एरापछि फेरि यो 62-63को आन्दोलन, आमा त्यो बेलामा कति वर्ष थिएँ यार म आन्दोलनकारी त्यो बेलाको म।
आन्दोलनकारी
अनि त्यो राजा फाल्ने बेलामा त हो नि, राजालाई उ गर्ने बेलामा 62-63को आन्दोलन जनआन्दोलनमा भनौँ न होइन, धेरैजना शहीद पनि भयो, रबर बुलेट यताउता।
केही छैन रहेछ, केही छैन।
त्यो बेलामा कति अब ढुङ्गा हान्नुसँगै भइसकेको थियो क्या म। त्यो हामीलाई त केही थाहा छैन होइन, त्यो रमाइलो यहाँ भिड दिएपछि जात्रा स्कुल जानु नपऱ्यो रमाइलो त्यसै होइन, हिँड्यो यार त्यसरी पनि। त्यही भएर यो पोलिटिकल गेम भने चाहिँ सब यो हामी जनतालाई उल्लु बनाउने होइन। म पछि मलाई पोलिटिक्स भनेपछि हेटेस्ट के, त्यही बेला सँगैमा ढुङ्गा हान्ने बुढा एउटा मन्त्री पनि भयो होइन, नाम त किन खोलाउनु काङ्ग्रेसको। अनि भनेपछि त्यहाँ मर्ने मरिगयो, हामी चाहिँ युज मात्रै हुने हो क्या हामी। त्यही भएर पोलिटिक्स अलिकति सचेत हौँ, अलिकति यङ जेनेरेसनलाई पनि होइन, अलिकति संयमित हुन चाहिँ अलिक जरुरी छ। जोस हुन्छ होइन यङ ब्लडहरूमा, आक्रोश हरेक चिजहरू अभावहरूबाट, तर जोससँगै होस पनि अलिकति पुऱ्याउनु होला होइन। त्यो बेलामा मलाई लाग्यो भने मनुष्य अब शहीदमै आउँदैन नि, त्यो बेलामा धेरै शहीद भयो नि 62-63मा।